सम्पूर्ण हाम्रा नेपाली समुदाय, हाम्रो गोर्खाली समुदायलाई नै टार्गेट गरेर उहाँले के लेख्नु भएको छ कमेन्टमा भन्दाखेरि, सिलगढी में नेपाली होटल में बर्तन साफ करने के लिए रखा जाता है, ऑल इंडिया नेपाली होटल में बर्तन धोता है, क्लीनिंग का काम करता है, होटल में प्लेट उठाता है भन्ने खालके उहाँले यस्तो अपशब्द हाम्रो सम्पूर्ण अघि आज 1 तारिक जुलाई 2025 का दिन आज एउटा मैले प्राइभेट अकाउन्टबाट एउटा मेरो पोलिटिकल पोस्ट गरेको थिएँ है। अनि आज त्यो पोस्टमा जगदीश शर्मा भन्ने एउटा कुतत्वले, जगदीश शर्मा भन्ने एउटा कुतत्व, मतिगढाको सायद उहाँ निवासी होला, उहाँले एउटा कमेन्ट लेख्नु भएको थियो। कमेन्ट चाहिँ के रहेको छ भन्दाखेरि, यहाँ सम्पूर्ण हाम्रा नेपाली समुदाय, हाम्रो गोर्खाली समुदायलाई नै टार्गेट गरेर उहाँले के लेख्नु भएको छ कमेन्टमा भन्दाखेरि, सिलगढी में नेपाली होटल में बर्तन साफ करने के लिए रखा जाता है, ऑल इंडिया नेपाली होटल में बर्तन धोता है, क्लीनिंग का काम करता है, होटल में प्लेट उठाता है भन्ने खालके उहाँले यस्तो अपशब्द हाम्रो सम्पूर्ण जातिलाई, हाम्रो सम्पूर्ण समुदायलाई उहाँले यो किसिमको लालछाना लाउनु भएको छ। यो एकदमै समाजप्रति एकदमै कुतत्व हो। यस्ता व्यक्तिहरूले हाम्रो सामाजिक विभिन्न समुदायहरू बिचमा हामी जुन यस सिलगढीमा बसेको छौँ, बङ्गाली समुदाय, बिहारी समुदाय, मारवाडी समुदाय, आदिवासी समुदाय, राजवंशी समुदाय, मेचे समुदाय, टोटो समुदाय, सम्पूर्ण हामी विभिन्न जनजातिहरू यहाँ हामी एउटा फुलको थुङ्गा जस्तो, फुलको गुच्छा जस्तो भएर सबैजना मिलनसार भएर हामी बसेको छौँ। त्यो बसेको बापत यस्ता कुतत्वहरूले एउटा सामुदायिक दङ्गा लगाउने, एउटा सामुदायिक लान्छना लगाउने, एक अर्काको समुदायसँग घृणा गर्ने खालके सोच पैदा गरेको छ। के हाम्रोमा शिक्षित व्यक्तिहरू छैनन्? त्यो होटलमा काम गर्ने के उहाँको प्रोफेसन होइन त्यो? चाहे जो पनि होटलमा काम गरोस्, नेपाली समुदायले मात्रै होटलमा काम गरेको छ, चाहे जसले पनि होटलमा काम गरोस्, कि उसको प्रोफेसन हो। We should respect his profession. उसले आफ्नो ट्यालेन्टले उस गर्दैछ, उसले आफ्नो स्किलले त्यो काम गर्दैछ, कसैको दरदबाबले त गरेको छैन नि त। चाहे त्यो हुनाले गर्दाखेरि म यसमा घोर विरोध गर्छु र आज म सिलगढी थानामा आएर साइबर क्राइम डिपार्टमेन्टमा आएर म आज यहाँ कम्प्लेन पनि दर्ज, एफआइआर पनि दर्ज गरेको छु यो जगदीश शर्माको नाममा। अनि त्यसको लागि हामी सम्पूर्ण नेपाली जाति, नेपाली समुदाय एक भएर यस्ता कुतत्वलाई कालो मोसो दल्ने काम गर्नुपर्छ। यस्ता कुतत्वलाई जुत्ताको माला लगाएर समाजमा, सडकमा, खुला सडकमा यस्तो कुतत्वलाई कालो मोसो लगाएर, जुत्ताको माला लगाएर यिनीहरूलाई बीच सडकमा हिँडाउनु पर्छ। अरू सबैले हेर्नुहोला है, व्यक्तिको अनुहार चाहिँ यो छ। यस्ता कुतत्वलाई जहीँ पनि भेट्यौँ भने हामीले पुलिस एफआइआर गरेको छौँ। उहाँ तपाईँहरूले कहीँ देख्नुभयो भने इन्फर्मेसन दिनुहोला, मेरो पर्सनल नम्बरमा पनि कल गरेर आउँछ या सिधै पुलिसलाई पनि इन्फर्मेसन दिएर यस्ता व्यक्तिको उयो गर्न सक्नु। मैले निजी तौरबाट नै मैले एफआइआर यहाँ दर्ज गरेको छु। मेरो पार्टीगत पोस्ट मैले पोस्ट गरेको थिएँ आफ्नो सोसल मिडिया प्राइभेट अकाउन्टमा है, आयुष अधिकारी भनेर मेरो जुन प्राइभेट अकाउन्ट छ त्यसमा मैले पार्टीगत पोस्ट गरेको थिएँ। तर त्यो पार्टीगत पोस्टको अन्तर्गत कमेन्टमा चाहिँ ती व्यक्तिले के लेखेको छ भन्दाखेरि म फेरि कोट गर्न चाहन्छु, सिलगढी में नेपाली होटल में बर्तन साफ करने के लिए रखा जाता है, अल इन्डिया, सम्पूर्ण भारतभरिको नेपाली समुदाय, हामी गोर्खा समुदायहरूलाई टार्गेट गरेर भनेको छ। ऑल इंडिया नेपाली होटल में बर्तन धोता है, क्लिनिङ का काम करता है, होटल में प्लेट उठाता है भन्ने खालके यस्तो प्रतिक्रिया दिएको छ। यो एकदमै आतङ्क मचाउनुलाई, समुदाय, विभिन्न समुदायहरूलाई झगडा लडाउनुलाई यो सब उहाँहरूले यो व्यक्तिले जगदीश शर्मा नाम, जगदीश शर्मा भन्ने व्यक्तिले यस्तो कमेन्ट गरेर हाम्रो समाजलाई आतङ्कपट्टि ठेल्दै हुनुहुन्छ। पुलिस प्रशासनलाई हामीले एफआइआर दर्ज गऱ्यौँ है। मैले पर्सनल्ली मेरो उयोबाटै एफआइआर दर्ज गरेँ।
अन्त त्यो हुनाले गर्दा पुलिसले रेस्पोन्स दिनुभएको छ, जल्द से जल्द हामीले कारवाही गर्छौँ भनेर। नक गर्ने काम हाम्रो हो, हामीले बार बार पुलिसले नक गर्नुपर्छ। त्यो हुनाले गर्दा यो व्यक्तिलाई चाहिँ जल्द से जल्द अरेस्टको लागि हामी अपिल गर्छौँ।
हुन्छ, thank you.
धेरै धेरै धन्यवाद।